हजुर।
उहाँ सरको यहीँ भयो।
ए।
अब उम्मेदवार हुनुहुन्छ उहाँ होइन?
हजुर।
शनिबार यो पाती मुल्का हेर्ने हेराउने पण्डित हुनुहुन्छ नि, त्यो डाँडामा चाहिँ 11 बजे उहाँ आउनुहुन्छ।
हजुर।
त्यहाँ टुरे पसलमा के दाइ?
हजुर।
त्यहाँ टुरे पसल छ नि, त्यहाँ पहिलाको टुरे पसल,
हजुर। ए।
हजुरका आफ्ना सुझाव सल्लाह उहाँसँग चाहिँ जिज्ञासाहरू राख्ने, उहाँको विचार सुन्ने गर्नु पऱ्यो पर्सि आएर।
मजत्त सरको घरमुनि।
अनि भोट चाहिँ अब घन्टीमा, योचोटि घन्टीमा भोट दिनु पऱ्यो, एकचोटि अवसर दिनु पऱ्यो हजुर।
किन दिने हो घन्टीलाई?
अब हेर्नु त छोटो समय मन्त्री मात्रै चलाउँदा पनि झन्डै झन्डै अस्ति ती पतै जसरी जलेका पैसा थिए नि, ती चाहिँ सरकारको जनताका नाममा ल्याइसक्न लाउनु भएको थियो रवि लामिछानेज्यूले होइन।
हजुर।
सुन्नुभयो के अरे?
अब 5 वर्ष प्रधानमन्त्री सहित सबै चलाउन देश चलाउन दियो भनेदेखि देशले काँचुली फेर्छ।
एकछिन। केले सबैले पार्टी आउँदा र भोटमा आउँदा सबैले त्यसै भनेर माग्छन्।
अब युवाहरूलाई दिन पर्यो क्या।
सबैलाई दिनुभयो, सबैका सरकार बने। यो घन्टीको सरकार 5 वर्ष हेरौँ न यो घन्टीको होइन,
आजसम्म दिइराखेको छ।
हो, एकचोटि भए आफ्नो बहुमूल्य मत
सबैका हेरियो, सबैलाई दियो।
हजुर।
एकचोटि चाहिँ ट्याक्क घन्टीलाई हालेर युवालाई दिउँ।
होइन, दिइराखेको छ।
यी यस्ता युवा हिँडे छन्, यी राजनीति गर्ने युवा होइनन् के रे,
दिइराखेको छ। आउने त युवै आउँछन्, भर्खरको चार खुट्टा टेक्ने त आउँदैनन्, युवै आउँछन् भोट माग्नु।
होइन
आउँछन्। हो,
होइन होइन, उठेका टोली माथि उठेका आउन त आउने भयो भोट माग्न त।
उठेका त जति पनि आउँछन् का, अब यो पञ्चायती कालदेखि त भोट दिएको दियै छ।
दिएको दिएछ, एकचोटि घन्टीलाई दिनु पर्यो भए।
तर हाम्रो यहाँ केही फेरि यो खोलादेखि यता केही
यसलाई
अब हुन्छ,
हुने होला छैन।
यो
होइन भइरहेको छ, अलिअलि हुन्छ।
त्यसै भन्नुभयो भने त हुन्न क्या फेरि।
अब
अब
घन्टीलाई चाहिँ दिनु
होइन,
गर्ला नि
भएन।
भन्न त भन्नै पर्ने भएछ।
कसै न कसैले त गर्ला नि भनेर त सोच्नु परेन।
त्यो त हो के अरे, अब गर्छन् नै भनिन्छ के अरे, जहिले पनि।
पालो नदिई फेरि हुन्न, पालो नदिई हुँदैन।
होइन बुवा, यस्तो भयो, पहिलाकाले गर्छु भन्थे आए गर्दै गरेनन् होइन।
जहिले पनि हो त नि।
अहिलेका चाहिँ अब तिनीहरूले गर्दै गरेनन् भनेपछि हामी जस्तो युवाको मन पनि आत्तिएर होइन कि यही देशमा गरी खान पाउन पर्यो होइन भने अहिले पनि अब कस्तो छ भने यो घन्टीले जित्दैन भने हामी यो देशमा बस्न पर्दैन, यो अन्तिम विकल्प हो होइन।
हजुर।
एकचोटि हजुर
कोहीले त फेरि घन्टीले जित्यो भने त देशै सहब हुन्छ भन्छन् त नि।
होइन त्यो उल्टो कुरा उसलाई भरम छरेका हुन् होइन।
त्यो भरम छरेका हुन् बा, भरम छरेका हुन्। त्यो भए त हामी पनि हिँड्ने थिएनौँ नि है, हामीलाई देशको माया छैन त नि।
भर्न त अब बस्नु न।
मोबाइल हेरिराखेन।
अब हजुरको घर आइए होइन, अब हजुरले हामीलाई खुसी पार्नुपर्छ अनि बल्ल जाने हो।
त्यही त। त्यसो हुँदाखेरि गर्छन् त सबैले भने हजुर भोट पनि माग्न आएका आएछन्, जिताएर नि पठाइयो,
त्यही त नि
हो,
जितेर नि गए। तर जितेर गएदेखि त यहाँ नाखु देखाउने मान्छे छैनन् क्या।
होइन अब कल देखाउँछन्।
त्यही भएर यो घन्टी पार्टी खुलेको के, यो स्वतन्त्र पार्टी त्यही भएर खुलेको हो।
काङ्ग्रेसलाई जिताइयो,
यसलाई एकचोटि हेर्नुहोस् न, आजसम्म यत्रो
काङ्ग्रेसलाई जिताइयो, अब एमालेलाई जिताइयो, अब सबैलाई जिताइयो।
हो बुवा, पहिला पहिला पनि हामीले त्यही काङ्ग्रेस एमालेलाई नै भोट हालेको हो होइन।
हजुर हजुर
अब यिनीहरूले गरेनन् भनेपछि च्वाट्ट छोडेर अब रवि लामिछाने र बालेन सर एउटा पार्टी खोलेपछि अब त केही होला नि भनेर भोट माग्दै हिँडेको हो।
हजुर। हो,
उहाँहरूले माथिबाट हामीहरूलाई जाऊ भनेर पठाउनु भएको पनि होइन। अब हाम्रो ठाउँबाट हामी आफै तात्तिन पर्छ होइन।
त्यो त तपाईँहरू बुझेका मान्छेले बुझो भन्नुभयो होला, त्यो त भन्नुभएछ।
अब हामी एक दुईजना बुझेका मान्छेले अरूलाई बुझाउन सकियो भने होइन।
तर अब यो रवि लामिछाने पनि अब त्यत्रो के अरे उसमा परो र पनि जेल गयो। अब त्यो कस्तो छाँटले गएको हो, के मान्छे हो, कसो हो, हामीले त चिन्ने कुरा भएन, तपाईँहरूले चिन्नुभयो होला।
छैन बुवा, गल्ती नै गरेका भए कुनै हालतमा पनि छोड्ने थिएनन् होइन। अब उसले गर्ने भयो, अब ऊ आएपछि हामी सिद्धिने भयौँ भनेर उसलाई जेलमा हालेका हुन्।
हजुर
उसलाई जेलमा हालिदिइसकेपछि होइन अनि फेरि हाम्रै राज आउँछ भनेर त्यसरी लर जाल जेल गरेर थुनेका हुन्।
हजुर।
त्यो केही पनि होइन होइन।
अब हजुरको आत्माले के भन्छ होइन, अब अहिले यत्र मान्छे मरे, त्यत्र पैसा जलेको देखियो, त्यत्र मान्छे मारे, अब फेसबुकहरू यस्ता इन्टरनेटहरू अफ गरेर हामी विदेश भएका छोराछोरीसित बोल्न पाइएन।
हाम्रो आत्माले हजुर हजुर
त्यो कसले गर्यो त नि भन्दा हिजो सरकारमा एमाले काङ्ग्रेस मिलेर गरेका थिए, अनि त्यस्तो हामीलाई त अत्याचार गरे।
गरे थिए।
अब यो गाउँ गाउँमा विकासहरू त्यति राम्रो गरेनन्, त्यसको विरुद्धमा खोलेको पार्टी हो क्या यो।
तपाईँले अब 19 दिने जनआन्दोलन नै थाहा भयो नि त्यति बेला जानुभयो होला। त्यति बेला 19 दिन आन्दोलन हुँदाखेरि 21 दिन आन्दोलन जम्मा 18-19 जना मरेका हुन्। अहिले एकै दिन 72-73 जना कति मारे
मारे।
हो त हो।
होइन। त्यस्तो छ।
त्यो रविलाई थुनेको के हो भने हामी सकिन्छौँ, यसले सक्ने भयो भनेर अनि रविलाई थुनेका हुन् क्या आइडिया लाएर। यहाँ त राजा मार्ने देश हो यो त।
कतिले मान्छेलाई त काटिन्छन् त नि चल्न
यहाँ त पहिला फेरि त अब के अरे घन्टीलाई जिताउने हो भनेको त रविले दुई फेरि जित्यो नि चितवनमा,
जिते, झन् बढीले जिते।
दुई फेरि जिते नि।
हो
अब उसलाई यता नि त
तर पनि हामीले यता पनि घन्टीलाई दिए केही हुन्छ भन्ने त भएको हो।
भएको।
अब जति जेलमा थुन्न खोज्दैछन् उति
अहिले पनि दिन्छन्, अहिले पनि दिन्छन्।
काम गर्नै दिएनन् जेलमा,
बलियो हुँदैछ, मान्छेको माया जनताको माया पाएको पाइछ भनेपछि
हजुर
जेलमा मात्रै थुनेर काम गर्नै
उसले त नराम्रो काम त गरेको होइन।
उसले नराम्रो गरे भए एकै पटकमा पत्ता साफ गर्थे के।
दिएनन् के। अब
अहिले तिनचोटि जित्दैछन्, जसै जिताउन पर्छ। रविलाई चाहिँ यत्रो गरे, यो प्रतिशोध लिएका हुन्, रिसिभी लिएका हुन् भन्ने कुरो जनताले बुझेका छन् के।
हजुर हजुर।
गल्ती गरेको मान्छे त्यति थुना परिसकेपछि त्यो छोड्थे के, हेर्नुहोस् च्याट्टै छोड्थे।
गल्ती नभइकन त्यसै थुन्न पाइन्छ र?
ए राजा त मारे यो देशमा, राजा त मारे,
राजा मारे, खोइ त्यसको खोजी
खोइ खोजी
खोजी गर्ने मान्छे भएन,
खोजी भएन।
मदन भण्डारी
खोजी गर्ने राजाले हो, राजै नभएपछि कसले गर्ने? अब यस्तै हामी यस्ता युवाले हो,
बाबु हजुर, जनताले मानेका मदन भण्डारी राति राति लडेर खसेर मारेकै हुन्,
मारेकै हुन् हो
मारेकै हुन्।
हुन्।
त नि।
अनि
राजा मारे, खोइ के अरे केही गर्ने उपाय रहन्छ क्या यी के अरे नेताहरू,
ल ठिक छ बुवा।
ठुल्ठुलो पार्टीको चाहिँ त्यस्तो रहन्छ, त्यही भएर नयाँ पार्टीहरूलाई
अब हजुरले एकपटक हामीले
नेताहरूको त्यो खुबी
जिताउने
के भने, अब हजुरलाई जबरजस्ती केही होइन, हजुरले राम्रोसँग नि बुझ्नु भएको छ, समाचार नै सुन्नुभएको छ, सबै चाहिँ सबै कुरा बुझेर हजुर कहाँ यति बसियो होइन, किनकि हजुरले नै हामीलाई केही दिनु होला भनेर।
रहन्छ। हजुर होइन होइन, हजुर हजुर
अब हजुरको मनमा एकदमै अहिले चाहिँ के छ भने एकचोटि धर्म थाम्नलाई केही न केही अरूभन्दा यही ठिक हो भन्ने हामीलाई पनि लाएर दाई हामी चाहिँ भाइहरू भएर हिँडेको हो। हजुरले एकचोटि म आत्माबाट होइन ती चाहिँ त्यत्रा मरे भो, ती चाहिँ अब भोलि बिहान त्यहाँ मेरा छोरा नाति पर्या भए के हुन्थ्यो, यस्तो अत्याचार गरे होइन। एउटा चाहिँ सामान्य कुरो लिएर जनता जो पनि आउँदैन बाटोमा भटाभट गोली हानेर 100-200 जना मार्ने हो भनेपछि त्यो अब यिनलाई चाहिँ पत्ता साफ गर्ने भनेको अहिले भोटबाट यिनलाई गाली गरेर हुँदैन, भोट छ्याप्प घन्टीमा हाल्नुहोस्।
मार्ने
फेरि यिनले पनि गलत गरे भने हामी खबरदारी जसरी यिनको गरेछौँ नि त्यसरी फेरि यिनको गर्छौँ नि हामीले।
को अरे उम्मेदवार हजुर?
अहिले धनञ्जय रेग्मी
ए तपाईँहरू प्रचारको लागि मात्रै आएको हो?
2 गते आउँदै हुनुहुन्छ।
हामी प्रचारको उहाँ हुनुहुन्छ, उहाँ डाक्टर धनञ्जय रेग्मी हुनुहुन्छ, उहाँ पर्यटन बोर्डको सिइओ।
ए कहाँका हुन्?
अब यस्ता कामहरू विकास कसरी गर्ने धेरै अनुभव उहाँसँग छ, पढे लेखेका मान्छे हुन्।
एकदम पढे लेखेका मान्छे हुन्।
हाम्रो गाउँमा के छ भन्छ हजुर, यो काङ्ग्रेसको गट हो होइन, पहिला काङ्ग्रेसको गट हो यो सिरबारी भन्ने कुरा।
हजुर हो हो
काङ्ग्रेसले नि नगरेर फेरि एमाले भयो, पुरै एमाले ल्याइदियो क्या। अनि त्यहाँदेखि एमाले ल्याएर पनि केही पनि भएन, काङ्ग्रेसले ल्याएर पनि केही पनि भएन।
होइन यस्तो हुन्छ, हामीले त्यसरी भन्न मिल्दैन।
भोट त हामीले दिन्छौँ, अब भोट भन्ने एउटा हामीले दिने कुरा हो।
सुन्नु सुन्नु, केही न केही विकास सबै पार्टीले गरेकै छन्, केही न केही पनि गरेनन् भन्दाखेरि त्यो अलि सुहाउन्न, किनभने यत्रो बाटो बनिसकेको छ होइन, बिजुली आयो, बत्ती आयो, तर विदेशको
गरेकै छन् अलिअलि
यस्ता बाटा त जहाँ पनि बनेका छन्।
सुन्नु त्यो विदेशका जस्तो विकास चाहिँ यहाँ भएन, अलि अलि गरेका छन् के, तर त्यसले हाम्रो चित्त बुझेन।
अलिअलि देखाउनलाई बुझेन।
तर चित्त बुझ्ने गरी गर्नलाई अब हामी यस्ता युवा पढे लेखेका यो त्यो हामी चाहिँ राजनीति गर्न उठेको होइन, हामी देश बनाउनको लागि अब एकचोटि हजुरलाई जगाउनको लागि आएको हो कि
हजुर हजुर,
अब कुरा
मन खुसी।
अहिले पञ्चमुलमै हो।
गर्दाखेरि अब के अरे एउटा उसले मेयरले हाम्रो यहाँ के अरे यो गाउँपालिका आँधीखोला
हजुर, पञ्चमुलमै हो। हजुर हजुर, म मेरो त्यो भेन के छ होइन, त्यही मेरो
हजुर
हजुर हजुर
रमेशजीले म यहाँ
हजुर
दुई फेर जिताइयो क्या मेयरलाई
हो जिताउनु भयो,
दुवै फेर जित्यो, पहिला मेयरमा जिते, फेरि अर्को अझै ठुलोमा जिते
जित्यो
जिते
होइन।
हो।
जित्दा पनि यहाँ केही हुने होला भएन,
तल
भन
तर गर्नेले गर्ने रहेछ, बजेट पनि रहेछ के अरे कोषमा।
रामकृष्णजीसँग सम्पर्क गर्नु पर्यो उसमा छ त्यो दोकानमा कि।
अब त्यो भरतपुर रिनु दलले किन त्यति राम्रो गरे?
होइन हजुरले धेरै बुझ्नु हो, उहाँले धेरै बुझ्नु
गरे त हुने रहेछ नि।
गरे हुन्छ,
भएर छ, उहाँले अवश्य पनि एकदमै बुझेर अरूलाई पनि बुझाउनु होला, हामी त्यही भन्न चाहन्छौँ होइन।
त्यो कुरा बुझिन्छ, तर विकास त हुँदो रहेछ क्या नि, तर मान्छेले नगरेर रहेछ,
हुन्छ, गरे किन हुन्न?
यो छर
चासै
हो हो
छिमेकमा
नलिएर रहेछ।
हो,
यो सही
चासो किन लिनुहुन्न
त्यही त नि,
हो,
हो के?
ठाउँमा त्यही भएर ठाउँमा राम्रो
चासो लिए हुने छ,
चासो लिए त कसै हुने रहेछ नि।
मान्छे पार्नु पर्यो भन्ने हाम्रो कुरो
यहाँ हामीले केही बजेट माग्यौँ भने उहाँ भयो, यहाँका पनि उम्मेदवार हुन्ने, तिनै
त्यही पैसाले उहाँ त्यत्रो विकास भयो यहाँ खोइ भन्ने कुरो बुवाको हो कि
हो, ठिक कुरो हो नि बुवा।
उम्मेदवार हुन्ने, तिनले किन गर्न सकेनन्?
हो। हो उहाँको कुरो के छ भने अहिले समानुपातिक विकास गर्ने, सबै ठाउँमा बराबर, यो मान्छे मेरो यो मान्छे तेरो भनेर विकास नगर्ने, जहाँ आवश्यक छ, जहाँ गर्नुपर्ने छ, जहाँ जनता बसेका छन् त्यस्तो ठाउँमा विकास गर्ने
हजुर हजुर
हजुर
भनेर उहाँलाई चाहिँ सबै कुराहरू थाहा रहेछ क्या यो।
हजुर हजुर।
र कृषि सम्बन्धीको भयो, पर्यटन सम्बन्धीको भयो, अरू राजनीति सम्बन्धीका कुरा उहाँलाई थाहा छ।
म यहाँ छ त हजुर, के अरे म त अब आफ्नो यहाँका मन्त्रीमा छु, यहाँ त राजनीतिक रूपले त त्यस्तै हो हाम्रो क्षेत्रमा गाह्रो।
त्यही भएर घन्टीले उहाँलाई टिकट दिएको हो। यसले यो मान्छेले पक्कै पनि जनताका समस्या हेर्न सक्छ भनेर बुझेर त्यो टिकट दिएको हो कि।
यो हाम्रो जिल्लाको होइन, स्याङ्जा जिल्लाका यिनी भए।
स्याङ्जा क्षेत्र नम्बर 1 को
अहिले हामी हजुरकोमा आइयो नि,
हजुर हजुर, के भन्नुभयो?
हजुर
हजुरले अब अलिकति बेर अब यस्तो भनेपछि हामीलाई खुसी लाग्यो।
हजुर
अरू ठाउँमा हामी 2 मिनट 1 मिनट नि बसेको छैनौँ, हजुरकोमा अहिले 10 मिनट जति भइसक्यो बसेको।
होइन, म्यासेज त हेरिसकेँ, मेलको कुरा गर्नु
हजुर
किन भन्दाखेरि तपाईँले सबैलाई बुझाउन सक्नुहुन्छ, सत्य कुरो बुझ्ने मान्छे, केही खोज्ने मान्छे, त्यहाँ गलत त भएन होइन, रवि किन थुनियो भनेर खोज्नुभयो नि हजुरले।
होइन भने त्यो चाहिँ अब आर्थिक नाका
हो त नि,
हो, त्यही भएर तपाईँले धेरै कुरा बुझ्नुभयो, हजुरले अझै बुझ्नु, हजुरलाई चित्त पर्दैन भने नहान्नु
गृह मन्त्रालयको छ सबै कुरो
त्यो त त्यही हो, छैन।
होइन, करकाप छैन, जहाँ मन लाग्छ त्यहीँ हान्नु।
हो,
तर यो पटक चाहिँ देश बचाउनको लागि घन्टीमा हान्न पर्ने यस्तो हामीहरूको मन आएर हामी हिँडेको हो कि।
हामीले त पहिला पनि भनेको हो क्या, घन्टीलाई दिने हो भन्ने त पहिला चुनाव पनि भनेको हो क्या।
सबै खर्च त्यसले भन्छ कि सबै खर्च
हो
हो,
गर्छ भनेर मलाई चाहिँ नाका बन्दी
तर पनि खोइ अब रविले जिते, रविले जितेर पनि हाम्रो यहाँबाट त कसैले जितेन
हो
यहाँबाट कसैले पनि जितेन।
होइन। तर उहाँ जित्ने मान्छेले त्यत्रो भोट ल्याएर जित्ने मान्छेले र पनि तिनलाई अब के अरे जेलमा अब पोखरा, काठमाडौँ, उहाँ कहाँ कहाँ पुरा भनेपछि त अब राम्रो नियत त रहन्छ
अहिले यहाँ पुरै सार्वजनिक मान्छे अहिले पुरै राजनीतिक मान्छे भन्छु अहिले।
दुःख दिए होइन होइन, दुःख दिए हो, हजुरले भनेको नि एङ्गलबाट सोच्नुपर्छ, दुवै तरिकाले सोच्नुपर्छ।
कि भने जस्तो पनि मान्ने क्या। अँ हजुर।
दुःख दिए जनताले बुझेकै छन्, एकचोटि हामीले बुझौँ के
हो। हजुर।
अब यहाँ गाह्रो छ।
रहेछ, उनी त जागे छन् नि अझै नि, गल्ती गरेको मान्छे त लुसो हुन्छ कि केही न केही, होइन?
हजुर।
बोल्दैन।
हो,
बोल्दैन नि त।
हस् बुवा है।
गल्ती गरेको। होस्
हस् बुवा है त,
हस्, एकदम ल।
होस् होस् बाबु होस्।
ल बुवा हामी एकदम आशावादी छौँ है।
ल ल ल ल ल।
हस् ल।